नमस्कार। आज हामी नेपालको वर्तमान राजनीतिक र सामाजिक अवस्थालाई अलि गहिरेर हेर्दैछौँ।
नमस्कार।
हामीसँग केही यस्ता लेख र रिपोर्टहरू छन् जसलाई एकै ठाउँमा राखेर हेर्दा देशको एउटा, भनौँ न, अलि अप्ठ्यारो तर निकै स्पष्ट चित्र देखिन्छ।
हो, आज हामी यी फरक फरक देखिने घटनाहरूलाई जोडेर हेर्ने प्रयास गर्दैछौँ, होइन त?
हो।
माथि माथि हेर्दा त यी सबै अलग अलग लाग्न सक्छन्, तर कतै न कतै यी सबैको जरा एउटै ठाउँमा जोडिएको छ जस्तो लाग्छ।
ठ्याक्कै, देशको ऋणको पहाडदेखि लिएर एउटा व्यवसायको व्यक्तिगत सङ्घर्षसम्म।
हो, आज त्यही सम्बन्धको धागो समात्ने प्रयास गरौँ।
ल, त्यसो भए सुरु गरौँ है त। यी सबै स्रोतहरू केलाउँदै जाँदा एउटा तथ्याङ्कले त मलाई साँच्ची नै झस्कायो।
कुन तथ्याङ्कले?
10 वर्षअघि नेपालको सार्वजनिक ऋण 4.5 खर्ब थियो रे।
4.5 खर्ब।
अहिले त्यो बढेर 28 खर्ब पुगेछ।
28 खर्ब।
हो, यो त मतलब कसरी सम्भव भयो? लगभग 6 गुणाले बढेको हो नि यो त।
यो साँच्चै नै डरलाग्दो तथ्याङ्क हो। र अझ डरलाग्दो कुरा त के छ भने नि, हामीले यो ऋणको वार्षिक ब्याज मात्रै 4.25 खर्ब रुपियाँ तिर्नुपर्छ।
के छ? ब्याज मात्रै?
हो, ब्याज मात्रै। हामीले पाएको एउटा विश्लेषणमा एउटा रोचक हिसाब पनि छ।
कस्तो हिसाब?
यदि यो ब्याजको पैसा मात्रै देशका अनुमानित 9 लाख सुकुम्बासी परिवारलाई घर बनाउन खर्च गर्ने हो भने प्रत्येक परिवारले 4,72,000 रुपियाँभन्दा बढी पाउँछन्।
एकछिन है, मतलब हामीले एक वर्षमा तिर्ने ब्याजले मात्रै देशका सबै सुकुम्बासीलाई एउटा सानो घर दिन सकिन्छ?
हो, ठ्याक्कै त्यही हो।
तर त्यही सुकुम्बासी, गरिब र दलितको नाममा राजनीति गर्ने दलहरूले यो कहिले देख्दैनन्। यो केवल उदासीनता मात्र हो र?
यो केवल उदासीनता मात्र होइन, यो त प्रणालीगत प्राथमिकताको कुरा हो।
प्राथमिकता?
हो, जब सरकारको प्राथमिकता उत्पादनशील क्षेत्रमा लगानी गर्नुभन्दा पनि अनुत्पादक क्षेत्रमा खर्च गर्नुहुन्छ, तब यस्तै हुन्छ।
ऋण लिएर साधारण खर्च धान्ने जस्तो।
हो, अनि जब जनताले आधारभूत आवश्यकताको कुरा गर्छन्, तब नेताहरूले ठूला र अव्यावहारिक सपना देखाउँछन्।
हो, जस्तै एउटा लेखमा थियो नि, केपी ओलीले दैलेखको मिथेन ग्यास पाइपबाट घर घरमा पुर्याउने कुरा गर्नुभएको छ।
सुन्दा त कति राम्रो।
राम्रो त लाग्छ, तर प्रश्न उठ्छ, के देशको प्राथमिकता अहिले त्यही हो त?
हो, मुख्य प्रश्न नै यही हो।
जब मानिसहरूलाई महँगीले ढाड सेकिसक्यो, रोजगारी छैन, त्यति बेला एउटा ग्यास पाइपको सपनाले मात्रै के हुन्छ र?
ठ्याक्कै। स्रोतहरूले भेनेजुएला, कङ्गो, नाइजेरिया जस्ता देशको उदाहरण दिएर यही कुरा प्रस्ट्याउन खोजेका छन्।
ती देशहरू त प्राकृतिक स्रोतमा धनी छन् नि।
एकदमै धनी, विशेष गरी तेलले। तर कुशासन, भ्रष्टाचार र अदूरदर्शिताले गर्दा आज ती देशका नागरिकहरू चरम गरिबीमा छन्।
मतलब स्रोत हुनु मात्रै ठूलो कुरा होइन रहेछ।
होइन रहेछ। त्यसको व्यवस्थापन गर्ने राजनैतिक इच्छाशक्ति र सुशासन मुख्य कुरा रहेछ। हामीले पनि जलस्रोतमा विश्वको दोस्रो धनी देश भनेर स्कुलमा कति पढ्यौं।
पढ्यौं।
तर आज बिजुलीकै लागि कति सङ्घर्ष गर्नुपर्छ त्यो हामी सबैलाई थाहा छ नि।
हो, थाहा छ। यस्तै ठूला वाचाहरूले चुनावमा कस्तो असर पार्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण अहिले डडेलधुरामा देखिँदैछ।
डडेलधुराको उपनिर्वाचन?
हो, 34 वर्षसम्म शेरबहादुर देउवाको गढ रहेको त्यो क्षेत्रमा पहिलो पटक उहाँ बिना चुनाव हुँदैछ।
यो त कङ्ग्रेसको नयाँ नेतृत्व, विशेष गरी गगन थापाका लागि अग्नि परीक्षा जस्तै भयो है।
हो नि।
निसन्देह यो केवल एउटा सिटको हार जितको विषय मात्र होइन। यो कङ्ग्रेसभित्रको पुस्तान्तरण र नयाँ नेतृत्वको स्वीकार्यताको पनि परीक्षण हो।
यदि कङ्ग्रेसले यो किल्ला गुमायो भने त?
गगन थापाको नेतृत्व क्षमतामाथि पार्टीभित्रैबाट गम्भीर प्रश्न उठ्नेछ र त्यहाँ परिवर्तनको हावा पहिलेदेखि नै चल्न थालेको सङ्केत पनि देखिन्छ।
त्यो कसरी? केही तथ्याङ्क छ?
छ नि, तथ्याङ्क हेरौँ न। 2048 सालको चुनावमा देउवाले 17,000 भन्दा बढी मतको फराकिलो अन्तरले जित्नु भएको थियो।
17,000।
तर 2079मा आइपुग्दा त्यो मतान्तर घटेर 12,000मा झर्यो।
12,000मा?
हो, यसले के देखाउँछ भने देउवाको व्यक्तिगत प्रभाव हुँदा हुँदै पनि त्यहाँका मतदातामाझ विकल्पको खोजी र असन्तुष्टि बढ्दै गएको थियो।
अब देउवाको अनुपस्थितिमा त्यो असन्तुष्टि मतमा परिणत हुन सक्छ।
ठ्याक्कै।
तर कङ्ग्रेसका उम्मेद्वार नयनसिंह महरले त आफू जित्नेमा ढुक्क रहेको बताउनु भएको छ नि।
उहाँले आफूलाई पुरानो र नयाँ पुस्ताको सेतु भन्नुभएको छ।
हो, अनि डडेलधुरालाई पर्यटकीय हिल स्टेसन बनाउने, मेडिकल कलेज खोल्ने जस्ता आकर्षक योजनाहरू पनि अघि सार्नु भएको छ।
योजनाहरू आकर्षक छन्, तर चुनावी मैदान त्यति सहज छैन।
किन?
राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तारा जोशी, जो एक बौद्धिक र व्यावसायिक छविका व्यक्ति हुनुहुन्छ, उहाँ बलियो प्रतिस्पर्धीको रूपमा देखिनुभएको छ। युवा र सहरी क्षेत्रका मतदाताको मनोविज्ञान तीव्र गतिमा परिवर्तन भइरहेको छ।
उनीहरू अब परम्परागत दल र विरासतको राजनीतिभन्दा माथि उठेर हेर्न थालेका छन्।
हो, उम्मेद्वारको योग्यता र एजेन्डा हेर्न थालेका छन्। त्यसैले अन्य दलहरूलाई आफूलाई स्थापित गर्ने यो एउटा सुनौलो अवसर हो।
राजनीतिक विरासत र किल्लाको कुरा गर्दा यहाँ अर्को एउटा साँच्चै रोचक, भनौँ न अलि अनौठो राजनीतिक घटनाक्रम पनि देखिन्छ।
कुन घटना?
आफ्नै चुनावी क्षेत्र झापा 5मा एक मतदाताले भ्रष्टाचारबारे प्रश्न सोद्धा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनुको साटो उल्टै शेरबहादुर देउवाको बचाउ गर्नुभयो।
देउवाको बचाउ?
हो, देउवाको घरमा पैसा जलेको भनिएको त्यो भाइरल भिडियोलाई एआईले बनाएको नक्कली भिडियो भन्दै उहाँले बचाउ गर्नुभयो।
यो घटना सतही रूपमा हेर्दा अनौठो लाग्न सक्छ, तर यसको पछाडि गहिरो राजनीतिक अङ्कगणित लुकेको छ।
कस्तो अङ्कगणित?
एउटा विश्लेषणले के भन्छ भने झापा 5मा ओली आफै ठूलो दबावमा हुनुहुन्छ।
दबावमा?
हो, काठमाडौँका मेयर बालेन शाहको बढ्दो प्रभाव र स्वतन्त्र उम्मेद्वारहरूको चुनौतीले उहाँलाई आफ्नै परम्परागत गढमै असहज बनाएको छ।
तर बालेन शाहको प्रभावले ओलीलाई कसरी असर गर्यो र त्यसको देउवासँग के सम्बन्ध छ, यो अलि प्रश्न पारिदिनुस् न।
सम्बन्ध सिधा छ। झापा 5मा पनि ठूलो संख्यामा युवा र सचेत मतदाता छन् जो परम्परागत राजनीतिबाट वाक्क भएका छन्।
बालेन शाह त्यही भावनाको प्रतिनिधित्व गर्नुहुन्छ।
हो, ओलीलाई डर छ कि यी मतदाता उहाँको विपक्षमा जान सक्छन्। अर्कोतर्फ कंग्रेसभित्र गगन थापाको नेतृत्वसँग असन्तुष्ट एउटा ठूलो देउवा पक्षधर समूह छ। ओलीले देउवाको बचाउ गरेर हेर्नुस्, तपाईहरूको नेतालाई अप्ठ्यारो पर्दा मैले साथ दिएको छु भन्ने सन्देश दिएर त्यही असन्तुष्ट कंग्रेस मतदाताको सफ्ट कर्नर र केही मत आफूतिर तान्न खोज्नु भएको हो।
वाह, मतलब आफ्नो जित सुनिश्चित गर्न हिजोको प्रमुख प्रतिद्वन्द्वीको रक्षा कवच बन्न पनि तयार।
राजनीतिमा स्थायी शत्रु वा मित्र हुँदैनन् भन्ने भनाइलाई यसले फेरि एकपटक चरितार्थ गर्यो।
तर एउटा सामान्य मतदाताले सोधेको प्रश्नको जवाफ दिनुको सट्टा यस्तो घुमाउरो बाटो अपनाउनुले नेताहरू जनताप्रति कति जवाफदेही छन् भन्ने पनि देखाउँछ, होइन र?
तपाईँले ठ्याक्कै मूल कुरा समात्नुभयो, जवाफदेहिताको अभाव।
हो नि।
चाहे त्यो 28 खरबको ऋणबारे होस्, चाहे चुनावमा गरिने खोक्रा वाचाबारे होस् वा मतदाताको सिधा प्रश्नबारे होस्, हरेक ठाउँमा जवाबदेहिता हराएको छ।
हो।
र जब प्रणालीको माथिल्लो तहमै यो जवाबदेहिताको खडेरी पर्छ, त्यसको असरले देशको छविमा अन्तर्राष्ट्रिय स्तरमै कस्तो चोट पुर्याउँछ।
हो, त्यसको एउटा दुखद र लाजमर्दो उदाहरण हो जापानको ओसाका एक्सपोको घटना।
हो, ओसाका एक्सपोको घटना।
यो कथाले त साँच्चै मन दुखाउँछ। जापान जस्तो व्यवस्थित देशमा हुने अन्तर्राष्ट्रिय एक्सपोमा नेपालको पेभिलियन समयमा बन्न नसकेर 97 दिन ढिला उद्घाटन भयो।
देशको कति ठूलो बेइज्जत भयो होला।
हो नि, यो कसरी भयो? यसको पछाडिको कथा के रहेछ?
यसको कथा एउटा इमान्दार व्यवसायीको सङ्घर्ष र प्रणालीको धोकाको कथा हो। कर्पु शेर्पा, जो जापानमै व्यवसाय गरेर बसेका एक सफल व्यक्ति हुन्। उनले नेपालको प्रतिनिधित्व गर्ने जिम्मा लिएका थिए, तर उनलाई राजनीतिक पहुँच भएको भनिएको विद म्यानेजमेन्ट नामक एक नेपाली कम्पनीले धोका दियो।
कस्तो धोका?
सम्झौता अनुसार 50-50% लगानी गर्ने भनिएको थियो, तर त्यो कम्पनीले समयमा आफ्नो हिस्साको पैसा नै दिएन।
एकछिन कल्पना गरौँ त, एउटा व्यवसायीले देशको इज्जतको लागि आफ्नो सबै सम्पत्ति, सम्पर्क, साख सबै दाउमा लगाएको छ।
हो, स्रोतहरू भन्छन् शेर्पाले आफ्नै ग्यारेन्टीमा जापानी कम्पनीहरूबाट काम गराएर 80% निर्माण सकिसकेका थिए।
अनि?
अनि अन्त्यमा उनैलाई प्रणालीले धोका दिन्छ। सुन्दा पनि कति निराशाजनक लाग्छ।
एकदमै।
हो, र धोकाको तरिका झनै घृणित छ। जब 80% काम सकियो, तब त्यो साझेदार विद म्यानेजमेन्ट र नेपाल सरकारको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका केही कर्मचारी जापान पुग्छन्।
अनि?
र उनीहरूले मिलेमतो गरेर कर्पु शेर्पालाई नै परियोजनाबाट हटाएर आफूलाई आधिकारिक प्रतिनिधि बनाउँछन्।
के रे?
जसले आफ्नो पसिना र पैसाले काम अघि बढायो, उसैलाई पाखा लगाइयो?
हो, उसैलाई पाखा लगाइयो।
अनि त्यसपछि के भयो?
त्यसपछि जे हुनु थियो त्यही भयो। शेर्पा हटेपछि जापानी निर्माण कम्पनीले पुरानो भुक्तानी माग्यो।
तर नयाँ प्रतिनिधि बनेको कम्पनीले तिर्न सकेन।
सकेन। परिणाम, काम रोकियो, पेभिलियन समयमा बनेन र संसारको अगाडि नेपालको नाम खराब भयो।
यो घटना हेर्दा छुट्टै देखिन्छ, तर यो त्यही रोगको लक्षण हो जुन हामीले देशको ऋणको तथ्याङ्कमा देख्यौं।
हो।
त्यो कसरी? कृपया यो सम्बन्धलाई अझ प्रष्ट पार्नुहोस् न।
सम्बन्ध प्रष्ट छ। यो जवाफदेहिता र सुशासनको पूर्ण अभाव हो। जुन प्रणालीले 28 खर्बको ऋण कसरी र कहाँ खर्च भयो भन्ने हिसाब किताब राख्दैन,
त्यही प्रणालीले ओसाकामा देशको प्रतिनिधित्व गर्ने जिम्मा कसलाई दियो, उसले काम गर्यो कि गरेन भनेर अनुगमन गर्दैन।
ठ्याक्कै। जब प्रणालीमा दण्डहीनता मौलाउँछ, चाहे त्यो अर्बौंको ऋण लिँदा होस् वा एउटा अन्तर्राष्ट्रिय प्रदर्शनीको व्यवस्थापन गर्दा, परिणाम सधैँ देश र कर्पु शेर्पा जस्ता इमान्दार नागरिकले भोग्नुपर्छ।
मतलब ओसाका काण्ड केवल एक व्यापारिक विवाद होइन।
होइन, यो हाम्रो पुरै प्रणालीको असफलताको ऐना हो।
आजको हाम्रो यो गहिरो छलफलबाट साँच्चै एउटा बृहत् चित्र बाहिर आएको छ। देशको खर्बौंको ऋण, नेताहरूका हावादारी योजना,
चुनाव जित्नका लागि गरिने अप्राकृतिक गठजोड
र अन्तमा अन्तर्राष्ट्रिय मञ्चमा हुने देशको बेइज्जत, यी सबै फरक फरक घटनाहरूलाई एउटै धागोले बाँडेको रहेछ।
र त्यो धागो हो जवाबदेहिताको चरम अभाव।
हो।
तर यी सबै निराशाको बीचमा एउटा आशाको किरण पनि छ नि।
के हो त्यो?
यी सबै घटनाहरूले एउटा साझा कुरालाई पनि संकेत गर्छन्, त्यो हो जवाबदेहिताको बढ्दो माग। चाहे त्यो झापामा केपी ओलीलाई भ्रष्टाचारबारे सिधा प्रश्न सोध्ने साहसी मतदाता होस्, चाहे डडेलधुरामा विरासतलाई चुनौती दिने नयाँ उम्मेद्वारहरू हुन्,
वा ओसाकामा भएको धोका विरुद्ध न्याय खोजिरहेका कर्पु शेर्पा हुन्।
हो, सबैले अब चुप लागेर बस्नेवाला छैनन्। सबैले प्रणालीमा सुधार र जवाबदेहिता खोजिरहेका छन्।
हो, र यी सबै घटनाहरूले हामीलाई एउटा ठूलो प्रश्न सोध्न बाध्य बनाउँछ के यो जवाफदेहिताको माग केवल केही घटनाहरूमा सीमित रहन्छ वा यसले साँच्चै प्रणालीगत परिवर्तनको लागि एउटा लहर सिर्जना गर्न सक्छ?
यो प्रश्नको जवाफ भविष्यले नै देला।
आजलाई यति नै।
फेरि भेटौँला। नमस्कार।
नमस्कार। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।